पेसेन्ट हस्पिटल पुग्नु नपाउँदाखेरि रोइ कराइरहेको आफन्तहरू अनि सब लास लडिरहेको देख्छ अनि भन्छ, प्रभु म त बाँचेको छु, म त बाँचेको छु। त्यसै कारण प्रभु तपाईँलाई धन्यवाद। मरेकोले त धन्यवाद दिन सक्दैनौँ, हामी बाँचेकोले परमेश्वरलाई के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ। आमेन। हामी सधैँ नै थ्याङ्कफुल हुनुपर्छ प्रभुप्रति। त्यो थ्याङ्कफुल हुँदै हामी अगाडि जानेछौँ र तपाईँले स्क्रिनमा देखिसक्नुभयो होला आज के छ? चोइसेस, यानि कि रोजाइ। वचनमा जानुभन्दा अगाडि म मेरो परिवारको तर्फबाट, मेरो छोराको तर्फबाट, मेरो श्रीमतीको तर्फबाट अनि मेरो तर्फबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। प्रार्थना गरिदिनु भयो र यो पहिला नै भन्नु पर्थ्यो, तर आज मौका मिलेकोले गर्दा मेरो अर्को ठाउँमा भिजा लागिसकेको छ। तसर्थ सबैले प्रार्थना गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। मैले मेरो श्रीमतीलाई पहिले भनेको थिएँ, जब किम आउने कुरो भएको थियो, जब किम मास आउने कुरा हुँदाखेरि मैले त्यति बेला मेरो साहुहरू भागेर इन्डिया गए र मेरो कम्पनी डुब्न तर्फतिर लागेको अवस्थामा मैले भने, प्रभु के हो त यो आखिर? किम मास पनि आउनु हुँदैछ र मेरो नोकरी पनि गइसकेको छ, अब त कोही पनि छैन। अनि प्रभुले मलाई उत्तर दिनुभयो, किम मास एक्लो हुने भएकोले गर्दाखेरि यहाँ रहँदा घुमाउनु फिराउनु अनि बातचित गर्न उहाँसँगको साथ रहनको लागि तँलाई राख्नुभएको छ। अनि त्यसै कारण किम माससँग मैले समय दिन पाएँ, उहाँसँग रहन पाएँ अनि घुमाउनु पाएँ। चारैतिर जति पनि मैले देखेको ठाउँमा घुमाउनु पाएँ। र मैले मेरो श्रीमतीलाई भनेको थिएँ, अब किम मास जसरी जानुहुन्छ मेरो नोकरी पक्का हुन्छ। त्यति बेला किम मास जसरी जानुभयो, मेरो अफर लेटर मेरो कम्पनीबाट आयो अनि मलाई नोकरीको लागि चुने। अनि त्यसपछि मलाई भिजा लाग्न चाहिँ अलिक 15-20 दिन लाग्यो, किनभने उनीहरू एकट्ठा भिजा एप्लाई गरेर पैसा तिर्नुपर्ने रहेछ। त्यो भएकोले गर्दा 15-20 दिन लाग्यो। त्यो भएकोले गर्दा पहिले मेरो लागि तयारी गर्नुभएको रहेछ। र परमेश्वरलाई धन्यवाद होस् र तपाईँहरूको प्रार्थना सुन्नु भएकोले गर्दाखेरि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी यो चोइसेस, यानि कि नेपालीमा के भन्छ? रोजाइ, छनौट है। मैले फेसबुकमा सोधेको थिएँ, आखिर चोइसेसको के हो त नेपाली मिनिङ भन्दाखेरि छनौट पनि हुनसक्छ, चुनाव हुनसक्छ, रोजाइ हुनसक्छ होइन। अब यसको नजिक त रोजाइ मलाई अलि उचित लाग्यो। तपाईँहरूले हाम्रो जीवनमा धेरै रोजाइहरू छ। हाम्रो जीवनमा 5000 देखि 10,000वटा दिनमा रोजाइहरू हुन्छ। कतिपय तपाईँहरू आउनुभयो, आज दुविधामा कोही पर्नुभयो, चेक भाइकोमा आउँ कि महेन्द्रजीकोमा आउँ कि, तयार भइसक्यो, टेक भाइ यही बाटोबाट आउनुहुन्थ्यो र म यता जाउँ कि भन्दाखेरि मण्डलीमा आउनु पनि रोजाइ तपाईँको लागि रोजाइको अप्सन पनि भएर हुनसक्छ। अर्को अप्सन पनि हुनसक्छ, तपाईँले मण्डली आउँदाखेरि मोबाइल किनेर मालामालबाट मोबाइल किनेर आउनु पऱ्यो, त्यो हुँदाहुँदै कम्पनीमा आउनु पऱ्यो। फेरि एक मनले होइन, मोबाइल नकिन्ने, डाइरेक्ट मण्डली नै आउने, त्यो पनि हुनसक्छ है तपाईँहरूको जीवनमा। अनि आउँदाखेरि के लुगा लगाउँ, फुल सर्ट लगाउँ कि हाफ सर्ट लगाउँ, होइन सेतो लगाउनुपर्छ, कालो लगाउनु हुँदैन, त्यो पनि रोजाइ आउन सक्छ होइन। म जुत्ता लगाउँ कि यो के अरे एउटा कालो जुत्ता, छालाको जुत्ता हुन्छ, अर्को चाहिँ स्पोर्ट्स जुत्ता हुन्छ होइन, यसमा म सुहाउँदैन, स्पोर्ट्स जुत्ता लगाउँछु, फेरि खोलेर अर्को जुत्ता होइन, चप्पल लगाउनु मिल्दैन भनेर रोजाइ पनि हुनसक्छ है। रोजाइको म तपाईँलाई अर्थ दिँदैछु, यसको मैले अर्थ दिँदैछु कि हाम्रो जीवनमा 5000 देखि 10,000वटा रोजाइहरू हुन्छ। त्यो रोजाइ हाम्रो चोइसेसहरू हाम्रो सामने आएको हुन्छ, तर प्रायः जसो चाहिँ अटोमेटिक हुन्छ। भनेको अटोमेटिक, बिहान तपाईँ उठ्नुभयो, तपाईँले कहिले पनि ख्याल गर्नु भएन सर्ट लगाउँदा दाहिने बाहुलाको दाहिने हात नै दाहिने बाहुलातिरै हाल्नुभयो, त्यो सोच्नु परेन तपाईँ, त्यो चाहिँ अटोमेटिक हो। तपाईँको सामने सर्ट राखिएको छ, रोजाइ हो, तपाईँले सर्ट उठाउनु भयो, रातो हरियो कुनै पनि, तर लगाउँदा चाहिँ तपाईँले रोज्नु परेन, किनभने कलर दाहिने हात त जाँदैन। अनि त्यो भएको तपाईँले दाहिने हाल्नुभयो। अब पेन्ट लगाउँदा पक्कै पनि टाउकोमा लगाउनु भएन होला, पक्कै पनि खुट्टातिर लगाउनु भयो। अनि त्यो भएकोले गर्दाखेरि यो कोही प्रायः जसो चाहिँ अटोमेटिक हुन्छ, रोजिरहनु पर्दैन हाम्रो रोजाइहरू। त्यो भएकोले गर्दाखेरि जब अटोमेटिक हुन्छ सजिलो हुन्छ, तर रोजाइमा हामीले जब रोज्नु थालेपछि बहुत गाह्रो हुन्छ। यो रोजौँ कि त्यो रोजौँ, त्यो रोजौँ, त्यो रोजौँ भन्ने हुन्छ र दुविधा बढ्न थाल्छ। बिहानै हामी उठ्छौँ, उठिसकेपछि हामी नुहाउँछौँ, पक्कै पनि नुहाएर आउनुभएको होला है। त्यसपछि हामी ब्रस गर्छौँ, पक्कै पनि हामी सबैले ब्रस गरेको होला। यो अटोमेटिक हामी जान्छौँ अनि अफिस जान्छौँ। अब जस्तै मान्दै अब आउनुभएको छ गाडीमा, मलाई थाहा छ मैले ट्रान्सपोर्ट बोलाइरहनु पर्दैन, मेरो गाडीमा जान्छु। तर कथमकथित उहाँको ट्रान्सपोर्ट या उहाँको गाडी पङ्क्चर भयो, बोलाउने समय छैन, आज शुक्रबार भयो। अब उहाँको दुई चोइसेस हुन्छ, स्टार्टिङ रोजाइ, महेन्द्र भाइलाई बोलाउँ कि यतापट्टि रातो गाडी अलिक मलाई पनि खास पर्छ, रातो गाडीमा आउँ भन्ने चोइसेस होला होइन, रातो गाडी या महेन्द्रज्यूलाई बोलाउँ, यो दुईटा उहाँको मनमा खेलिरहेको हुन्छ। त्यसै कारण हाम्रो जीवनमा पनि, हाम्रो विश्वासी जीवनमा पनि चोइसेसहरू भइरहेको हुन्छ। तर एउटा कुरो चोइसेस भनेको, यो रोजाइ भनेको चाहिँ के हो भन्दाखेरि छान्नु वा चुन्नु अनि त्यसमा निर्णय गर्नु। र रोजाइमा चाहिँ के हुन्छ भने दुई वा दुईभन्दा बढी सम्भावना हुन्छ, अप्सनहरू हुन्छ। यदि अप्सन छैन भने त्यो रोजाइ होइन, अप्सन चाहिँ हुनुपर्छ। जस्तै मैले आज सर्ट लगाएँ, मैले वास्तवमा हाफ सर्ट लगाउनु थियो, आज मैले प्रेस गरेँ, तर हाफ सर्ट लगाउने पनि थियो अनि यो पनि आइरन लगाएर बसेको थियो। तर मेरो आजको रोजाइ थियो हाफ सर्टमा, तर मैले जब आइरन लगाएँ आइरन राम्ररी लागेन। मेरो श्रीमती भन्नुभयो आइरन राम्ररी लागेन, नलगाइ जानुहोस्, यो फुल सर्ट चाहिँ लगाउनुहोस् भनेर। मेरो दुईवटा रोजाइ थियो, एउटा चाहिँ आइरन लगाएर बसिरहेको थियो, अर्को हाफ सर्ट पनि लगाउनु पऱ्यो, भर्खर नयाँ किनेको भनेर लगाएको, तर आइरन लागेन। त्यो भएकोले गर्दाखेरि आज मैले यो छानेर आएँ। भनेको त अप्सन धेरै हुनुपर्छ। कुनै पनि रेस्टुरेन्टमा तपाईँ जानुहुन्छ, रेस्टुरेन्टमा एउटै खाना छ भने तपाईँले के गर्नुहुन्छ? कि त बाध्यता भएर त्यो खाना खानु पर्यो, कि त घर वापिस आउनु पर्यो। चिकन सोरमा कुनै के भन्छ, मटन होला, फल्ना होला, फल्ना होला है, मलाई नाम त थाहा छैन, अब फ्राइड राइस होला, होइन व्हाइट राइस होला, प्लेन राइस होला, नान होला, बटर होला, यो चोइसेस हो, यो रोजाइहरू धेरै भएकोले गर्दाखेरि तपाईँको समय पनि एक त बर्बाद, अनि तपाईँको जीवनमा अब के हुन्छ, समस्या बढ्दै जान्छ। रोजाइ जब अप्सन धेरै भयो भने जीवनमा बढ्दै यी अप्ठ्यारा कुराहरू बढ्दै जान्छ, सिम्पल हुँदैन, त्यो बढ्दै जान्छ। अब हामीले दासलाई लियौँ, दासत्वमा रहेको दासलाई, नोकरलाई, उसको लाइफ सिम्पल छ, रोज्नै पर्दैन। मालिकले जे दिन्छ ऊ खानै पर्यो, मालिकले जे लगाउँछ त्यो लगाउनै पर्यो, मालिकले जे भन्छ त्यो गर्नै पर्यो। त्यो भएकोले गर्दाखेरि उसको जीवनमा बहुत आसान छ। भिखारीको जीवनमा त्यो पनि आसान छ, केही रोज्नु पर्दैन। तर हाम्रो जीवनमा जब त्यहाँबाट उठ्छौँ अनि हाम्रो जीवनमा अप्सन आउँछ, यसलाई रोजौँ कि यसलाई रोजौँ, यसलाई रोजौँ भन्दाखेरि हाम्रो समस्या बढ्दै जान्छ। एक दिनको कुरो हो, इन्टरभ्यू भएछ, यो सुन्नु पनि भएको होला। लाहोर जाने कुरो भएको थियो, अनि लाहोर जाने कुरोमा यो अप्सनको कुरा आउँदाखेरि, चोइस रोजाइको कुरा आउँदाखेरि मैले यो एउटा कथा निकालेको, एउटा सत्य घटना भन्छ, अब कहाँसम्म सत्य घटना मलाई थाहा छैन। लाहोर खान गएको, लाहोर खान जाँदा इन्टरभ्यू बसेको। जब इन्टरभ्यू बस्यो त्यहाँ छेउमा मेजरले सोधेछ, ल तिमी लाहोरे नै हुने हो भने, आर्मी नै हुने हो भने लोयल्टी हुनुपर्छ, पक्का वफादार हुनुपर्छ, सहयोगी हुनुपर्छ, कसैले लडिरहेको देखेछ भने त्यसलाई उपचार गरिहाल्नुपर्छ, अनि आँखा अगाडि भएको कुराहरूलाई नराम्रो कामहरूलाई रोक्न सक्नुपर्छ। म त यस सर, ठिक छ, म एउटा प्रश्न गर्छु। तपाईँ ड्राइभिङ गरेर जानुभयो, ड्राइभिङ गरेर जाँदा जाँदै एउटा बाटो आएछ, बाटोमा तिनजना उभिरहेको, एउटा एक्सिडेन्ट भएको बुढी आमै, एउटा चाहिँ 16 वर्षपछि जिग्री मित्रता एकदम घनिष्ठ साथी भेटिएछ, अर्को चाहिँ तपाईँको अगाडि चाहिँ जीवन सङ्गी हुनेवाला जीवन सङ्गनी तपाईँलाई कुरेर बसेको छ। अब भन्नुहोस् तपाईँ कसलाई रोज्नुहुन्छ? समस्या पर्यो। किन? अप्सन राखिएको छ। हाम्रो जीवनमा पनि यस्तै हुन्छ, अप्सन राखिन्छ। किनभने हामी त त्यति साह्रो कसैको दासमा बसेको छैनौँ, हामी त्यति साह्रो भिखारी पनि छैनौँ। परमेश्वरको अनुग्रहमा हामी एकदमै राम्रो भएको छौँ, परमेश्वरले उठाउनु भएको छ हामीलाई, यो दिनसम्म यो हामीलाई नोकरी पेसा दिनुभएको छ भने अब हाम्रो जीवनमा पनि यस्तै अप्सन आउला। अब बुढी आमालाई लान्छु भन्यो भने मित्रता भङ्ग हुने, अनि जीवन सङ्गति उसले सपना देखेको छ उसँग बिताउने, ऊ रिसाउली, फेरि साथीलाई लैजाउँ भने खुन निस्किँदैछ, बिचरा 60 वर्षको बुढी आमै एक्सिडेन्ट भएर लडिरहेको छ। अब अघि नै लाउमा जानको लागि उसलाई बचाउनु भनेको छ, त्यो पनि भएन। अब त जीवनसङ्गीलाई लग्यो भने फेरि आफू एकलकाठी हुने, स्वार्थी हुने, साथीलाई पनि बिर्स्यो भन्ने, अनि त्यो बुढी आमा पनि मर्ने। अब फसादमा पऱ्यो, त्यो साथी फसादमा पऱ्यो, के गर्ने त? यहाँ पनि रोजाइ, यहाँ पनि रोजाइ, कुन चाहिँ रोजाइ रोज्ने? अनि अप्सन निकाल्दा उसले दिमाग लगाउँछ। यदि हामीले चतुराई साथ दिमाग लगाउँछौँ र सही डिसिजन गर्छौँ भने हामी विश्वासीको जीवनमा पनि त्यो कष्टहरू आउँदैन। तर यदि हामीले गलत डिसिजन, हाम्रो गलत रोजाइ छ भने हाम्रो जीवन नर्क बन्छ। हाम्रो विश्वासीको जीवनमा सिक्नुपर्ने पाठ, यसको बारेमा हामी अध्ययन गर्नेछौँ। अब यसको एन्सर चाहिँ के रहेछ भन्दाखेरि उसले एकदम चतुराइको साथ उसले भनेछ, म गाडी टक्क रोक्छु, म साथीलाई बोलाउँछु अनि सेवाको भावना देखाएर यो बुढी आमालाई हस्पिटल लिएर जा भन्छु, अनि म जीवनसँगैसँग बाटैबाट गफ गर्दै जान्छु भनेर चाहिँ उत्तर दिन्छ। यो एउटा मजा, एउटा कथा मात्रै है। अनि त्यो भएकोले गर्दाखेरि बुढी आमा पनि बच्ने, अनि यता पक्कै पनि दोस्ती भनेपछि दोस्तीको फर्ज त निभाउँछ, पक्कै मरिरहेको मान्छे देख्न चाहँदैन, किनभने आफ्नो हुनेवाला श्रीमती भएछ। एउटा कथा मात्रै भनेको मैले, एउटा रोजाइ। यस्तो जीवनमा रोजाइ आउँछ, के गर्ने आफूलाई थाहा हुँदैन, अनि कपाल च्याप्पै तानेर पक्रेर कुनामा बस्नुपर्ने हुन्छ। म के गरौँ भन्ने स्थिति आउँछ हाम्रो जीवनमा, हाम्रो विश्वासीको जीवनमा। त्यो भएकोले गर्दाखेरि हामी बाइबलबाट हेर्नेछौँ, हामी वचनबाट हामी हेर्नेछौँ। यहाँ व्यवस्था 30:19 लेखिएको छ। प्रवीणज्यू पढ्नुहोस् न।
आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक।
आमेन। पुरानो करारमा बाइबलमा पनि छ। बाइबलमा पहिलादेखि सुरुदेखि अन्तसम्म यी चोइसेसहरू, रोजाइहरू छन्। यहाँ लेखिएको छ जीवन र मृत्यु, जीवन रोज्ने या मृत्यु रोज्ने, it's up to you. तपाईँ र हामीमा भर पर्छ यो कुराहरू। त्यसै कारण बाइबलले भन्दछ आशिष लिन चाहन्छौ या श्राप लिन चाहन्छौ, यो हाम्रोमा भर पर्ने कुरा हो। Choices is yours. परमेश्वरले कहिले पनि करकाप गर्नु भएन, यही लिनुपर्छ यही गर्नुपर्छ भन्ने कुरा करकाप छैन यहाँ। त्यो भएकोले गर्दाखेरि हाम्रो जीवन चाहिँ फ्रिडमको जीवन हो। एकदम परमेश्वरले कहिले पनि करकाप गर्नु भएन। फ्री विलको लाइफ भएकोले गर्दाखेरि हाम्रो जीवनमा यस्तो चोइसेस, यस्तो रोजाइहरू आउँछ, त्यो रोजाइ श्राप लिने या आशिष लिने, जीवन लिने या मृत्यु लिने कुराहरू बाइबलमा पनि बताउँदछ। यति मात्रै होइन, प्रभु येशू ख्रीष्टको जीवनमा पनि आएको हामी पाउँछौँ। नेक्स्ट स्लाइड हामी हेर्नेछौँ लुका 22:41देखि 43सम्म। म सरमा बताइदिन्छु, पढिदिनु होला।
उहाँ तिमीहरूबाट प्राय 30 मिटर पर भएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे।
हुन्छ, हुन्छ, धन्यवाद प्रवीणज्यूलाई। अब यहाँ के हामी पाउँछौँ भने प्रभु येशू ख्रीष्टको जीवनमा पनि रोजा आएको छ, जुन चोइसेस आएको छ, अब यसलाई डिसिजन गर्नुपर्ने छ। के भन्दाखेरि उहाँ क्रुसमा मर्नुभन्दा अगाडि, उहाँलाई पक्राउनुभन्दा अगाडि जब उहाँले प्रार्थना गर्नुहुँदाखेरि उहाँले भन्नुहुन्छ, हुनसक्छ भने मेरो कचौरा यहाँबाट हटाइदिनुहोस्। अप्सन यहाँ पिता हटाइदिनुहोस्, अथवा तपाईँको इच्छा जे छ त्यो हुन सके होस्। चोइसेस यानि कि चुनाव, यानि कि रोजाइ प्रभुको जीवनमा पनि आएको हामी पाउँछौँ। अब हामी नयाँ करारबाट हेर्नेछौँ। प्रकाश 22:17 पढिदिनु होला प्रवीणज्यू।
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्।
आमेन। Salvation is free. उद्धार र मुक्ति सित्तैमा छ। पानी, जीवनको पानीले तिर्खाउँछ भने आओस् भनेको छ। जीवनको पानी तिर्खा, जीवनको पानी तैँले लिनै पर्छ, लिनै पर्छ। 1, 2, 3, भएर कर काट्न छैन। Salvation is free, उद्धार र मुक्ति फ्री छ। त्यो भएकोले गर्दाखेरि यहाँ के लेखेछ वचनमा भने, जीवनको पानी जसले तिर्खाउँछ र इच्छा गर्छ जीवनको पानी सित्तैमा पियोस्। बाइबलमा फ्रम बिगिनिङ टु लास्ट, यानि कि सुरुदेखि अन्तसम्म के भनेको छ? रोजाइ, यानि कि चोइसेसको कुराहरू भएको छ। इभन प्रभु येशू ख्रीष्टको जीवनमा पुरानो करारमा अनि नयाँ करारमा पनि चोइसेसहरू हामी हेर्न पाउँछौँ। हाम्रो जीवनमा पनि यस्तो घटनाहरू घटिरहेको छ। यसबारे हामी फेरि पनि हेर्नेछौँ। अब हामी हाम्रो जीवनमा भएको तीनवटा महत्त्वपूर्ण, हाम्रो जीवनमा तीनवटा महत्त्वपूर्ण यो चुनावको बारेमा हामी हेर्नेछौँ, रोजाइको बारेमा हेर्नेछौँ। नम्बर 1, उत्पत्तिको 15देखि 17, प्रभुजी पढिदिनु होला, म सरसरी जानेछु।
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस्।
आमेन। नम्बर 1, हाम्रो मानिसको जीवनमा तीनवटा रोजाइ आउँदछ। तीनवटा रोजाइको डिसिसन हामीले गर्नुपर्छ, चोइसको। Number 1, to choose what you feed on. तपाईँले कस्तो खाना खानुहुन्छ त्यो तपाईँको हातमा छ। यहाँ के भएको छ भन्दाखेरि परमप्रभुले भन्नुहुन्छ सबै फलहरू खाऊ बगैँचाको सबै, तर यहाँ चाहिँ के भन्छ, ज्ञान दिने असल र खराबको ज्ञान दिने रुखको चाहिँ फल नखानु, नखानु भनेर जब आज्ञा दिइसकेपछि हाम्रो जीवनमा यस्ता कुराहरू आउँछन्। यतापट्टि फल खानु, यतापट्टि फल नखानु, भएको बगैँचाको सबै खानुपर्ने, अनि फेरि असल र खराब छुटाउने फल नखानु। अब उसको आदमको जीवनमा दुविधा भयो, रोजाइ, कुन रोज्ने, फल, जीवनको फल या खराब र असल छुटाउने फल। जब यो दुईटा बीचमा आइसकेपछि उसको जीवनमा एकदमै गाह्रो भयो। त्यसकारण हाम्रो जीवनमा पनि कहिलेकाहीँ यस्तो रोजाइ आउनको लागि हामी कुन तरिकाले लिन्छौँ? यदि आदमले यो फलै नखाएको भए ऊ पतन हुँदैन थियो। उसले के गर्यो भने त्यो फललाई आफूमा लियो र उसले खायो। कहिलेकाहीँ हामी सुन्छौँ, कस्तो कस्तो सुन्छौँ, हामी भजनभन्दा बाहिरको कुराहरू सुन्छौँ अनि आमन्त्रण गर्छौँ कि गीत आज मेरो कानले सुनेर हृदयमा पस। हामी पढ्ने किताबहरू जब पढ्छौँ, बाइबललाई एक साइड लगाउँछौँ अनि नपढ्नुपर्ने कुरालाई पढ्छौँ अनि त्यो कुरा मगजमा हालेर हामी लिन्छौँ। ओके, यही कुरा आदमले सबै फल कुटु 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 खाइदिएको भए र असल र खराब फललाई न हुँदैन यो भनेर चाहिँ यता गरेको आज पतन हुँदैन थियो। त्यसै कारण हामी आमन्त्रण गरेका छौँ, कुन शब्द हामी सुन्छौँ, कुन कुरा हामी हेर्छौँ है। जस्तै अब हामी कहिलेकाहीँ नफरतको खाना हामीले खायौँ भने हामी के हुन्छ? नफरत गर्ने खालको हुन्छ। अमिलो पिरो खायो भने के हुन्छ? भोलि बिहान गाह्रो पर्छ नि, गाह्रो पर्छ। किन? हाम्रो खाना खुवाइ त्यस्तो छ भएकोले गर्दाखेरि भोलि बिहान साह्रै गाह्रो पर्छ, बेलुका त पेट दुख्न थाल्छ। त्यसको यो भन्नुको अर्थ चाहिँ हामी कुन खाना खान्छौँ त्यसले असर पार्छ। त्यो भएकोले गर्दाखेरि कुन खानालाई चाहिँ हामी आमन्त्रण गर्छौँ हाम्रो सिस्टम, हाम्रो प्रणालीमा भित्र पस्नको लागि। यदि हामीले डरको कुराहरूलाई लिन्छौँ, डरको खाना हामी खान्छौँ भने हामी सदैव डराइरहेको हुन्छौँ, किनभने खाना डरको हो। यदि हामीले काम वासनाको खाना खान्छौँ भने हामी काम वासनातिर हामी लागिरहेछौँ, सोचाइ पनि त्यसमै, हाम्रो हेराइ पनि त्यसमै, सबै कुरा काम वासनातिर लान्छ। तर यदि हामीले प्रेमको खाना खान्छौँ, प्रेमको कुराहरू गर्छौँ, प्रेमको कुराहरू मानसपटलदेखि सबै प्रणालीभित्र खाना खाएर हाम्रो सबै भिटामिनहरू सबै प्रेम प्रेम भर्यो भने हामी प्रेमको कुराहरू गर्छौँ, दयाको कुराहरू गर्छौँ। अनि यदि विश्वासको खाना खान्छौँ भने हामी विश्वासको कुरा गर्छौँ, पवित्रताको खाना खायौँ भने पवित्रताको हामी कुरा गर्छौँ। त्यसै कारण लुका 4:4 मानिस रोटीले मात्र होइन तर जीवित, तर रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित रहँदछ। त्यो भएकोले गर्दाखेरि हामी जब टिभी हेर्छौँ नि, हामीलाई लाग्छ कि टिभीले मलाई देखाइरहेको छ। TV will not watch you, you watch TV. हामी टिभी हेरिरहेको हुन्छ, हामीलाई लाग्छ कि टिभीले हामीलाई मनोरञ्जन गरिरहेको छ, तर वास्तवमा टिभीले हामीलाई देखाइरहेको छैन, हामीले चाहिँ टिभी हेरिरहेको छौँ। रिमोट कन्ट्रोल हातमा छ, न्युज, क्रिकेट, स्पोर्ट्स, फेसन, अनि त्यसपछि फिल्महरू भए, यी सबै कुराहरूको रिमोट हातमा छ। तपाईँ के हेर्न चाहनुहुन्छ? त्यसै कारण टिभीले हामीलाई हेर्दैन, कैलाश कति राम्रो रहेछ, कैलाश त यस्तो पो रहेछ भनेर टिभीले हामीलाई हेर्दैन, हामीले चाहिँ टिभीलाई हेर्छौँ। त्यो भएकोले गर्दाखेरि च्यानल चलाउने हातको रिमोट कन्ट्रोल हामीसँग छ। आदमसँग पनि रिमोट कन्ट्रोल थियो, स्पिरिटमा थिए, ऊ आत्मामा थिए, अनि सबै फल खाँदा त हुन्थ्यो नि, तर असल र खराब भन्ने फल नखाऊ भन्दाखेरि उसको कन्ट्रोल गर्ने रिमोट कन्ट्रोल हातमै थियो। त्यो भएकोले गर्दा च्यानल जे चलाउँदा पनि उसले भनेको रोक्नु सक्थ्यो। जो कुनै पनि खराब च्यानल छ भने त्यसलाई स्विच अफ गर्न सक्थ्यो। त्यो भएकोले गर्दाखेरि रेडियोले हामीलाई सुन्दैन, हामी चाहिँ रेडियोलाई सुन्छौँ। जस्तै हामी केएफसी खान्छौँ, त जङ्क फुड हाम्रोमा आउँछ। त्यस्तै टिभीमा भएको फेसन टिभी भए, टिभीमा भएको फिल्म, ढाँसन प्रेमका कुराहरू है, हिरो हिरोइनले गर्ने प्रेमका कुराहरूलाई हाम्रो मानसपटलमा अघि गाँजिरहेको हुन्छ। म पनि प्रायः सावधान इन्डियाहरू हेर्ने गर्छु। सावधान इन्डिया भनेको चाहिँ कसरी बाउले छोरालाई मार्छ, छोराले बाउलाई मार्छ भन्ने कुरा खुब चासो लगाएर म पनि हेर्छु। त्यो हेर्नाले चाहिँ कस्तो हुन्छ भने, एक त म किन हेर्छु भन्दाखेरि चनाको रहन्छ हेर्छु, तर यदि साँच्चै नै त्यो बीज जुन छ नि खाना चाहिँ यदि मेरोमा पस्यो भने मार्नु काट्नु पनि के जस्तो लाग्दैन, यदि त्यसले काम गर्नुभयो भने। तर चाहिँ मानिसहरू एकदम राम्रो हुन्छ, सिधा हुन्छ, तर कसरी कसरी विश्वासघात गरिहाल्छ, अनि विश्वासघात गरिसकेपछि मार्ने काट्ने कामहरू गर्छन्। त्यो भएकोले गर्दा टिभीलाई चाहिँ मैले रिमोट कन्ट्रोलले चाहिँ त्यतैपट्टि घुमाइराखेको हुन्छु। तर चाहनुभयो भने त्यता नघुमाएर न्युज हेर्नु सक्थेँ, म खेल हेर्नु सक्थेँ, अनि कहिलेकाहीँ गड्स टिभी पनि आउँछ, गड्स टिभीलाई पनि म हेर्नु सक्थेँ। तर मानिसको हातमा रिमोट भइसकेपछि त्यसलाई कन्ट्रोल गर्न पनि चाहनुपर्छ। कुन खानालाई तपाईँले निम्ताउनु हुँदैछ त्यसमा फरक पर्छ। एउटा घटना घटेको थियो मेरो लाइफमा। म जब विश्वासी लगभग भइसकेको थिएँ र बिस्तारै सुधारमा म आउँदै थिएँ, पुराना कुराहरूलाई बिर्सेर प्रभुप्रति एकदम गर्दै थिएँ। म नेपालको कुरो हो, म गाडीमा चढेर जाँदै थिएँ। अब गाडीमा चढ्दाखेरि दुईजनाको ठुलो घमासान लडाइँ भयो। त्यो फेरि मान्छेहरू चाहिँ यहाँको दादाहरू थिए, एकदम दादा। एउटाले एउटालाई आरोप लगाउने, अर्कोले अर्कोले आरोप लगाउने, तर हाताहात चाहिँ गरेको छैन। तर मलाई थाहा छ यिनीहरू दुईजना चाहिँ त्यहाँको दादाहरू। बरु उनीहरूसँग मैले झगडा गर्नुभन्दा बरु यतापट्टि कुनामा बसेर अरूहरू यता झ्यालबाट चाहिँ बरु मैले रमिता हेर्नु नै ठिक लाग्यो, अनि रमिता हेर्ने कामहरू मैले गरेँ। तर मेरो छेउमै ती दुईजना दादाहरू एकदमै लडाइँ गरिरहेको थिए। तर ममदेखि लिएर सबै कुरा, तर यदि हात हालेर छुरी निकालेर के निकालेर कुटाकुट हुनु मात्रै बाँकी सबै कुरा। तर एउटा यस्तो अचानक मोड आयो जुन मोडमा यिनीहरू झगडा गरेर ठ्याक्कै रोकिए। अनि मलाई भने, हजुर सुन्नुहोस् त, मैले ठिक भनेको होइन, लु भन्नुहोस् त यसलाई। दुईजना झगडा गर्दैछ, अब मलाई पो यो ठिक भने कि भनेन भनेर मलाई पो बिचमा आएछ। त्यही माथि यिनीहरू मलाई थाहा छ गाउँको दादाहरू, म उतापट्टि हेरिरहेको छु। अब उनीहरूले मलाई खाना पस्किरहेको छ। के को खाना? झगडाको खाना, दुश्मनीको खाना मलाई पस्किरहेको छ। जुन खाना मैले चाहिँ के भने, बकवास कुराहरू नगर्नुहोस् न तपाईँ। बकवास भन्ने बित्तिकै फेरि अब ऊ म माथि झम्ट्यो। अनि मैले भने, हेर्नुहोस्, तपाईँ दुईजनाको झगडा आफै सल्टाउनुहोस्, म यो कुरामा म के पनि जान्दिनँ र मैले सुनेको पनि छुइनँ तपाईँको कुराहरू के भइरहेछ भन्ने कुरा। जब भनिसकेपछि उनीहरू चुपचाप भयो अनि आफ्नो तालमा लागि स्टेसन मेरो आयो, उत्रे। यसको भन्नुको अर्थ के हो भने अब मलाई चुनाव दिएको छ, मलाई रोजाइदिएको छ, यो खाना लिने कि नलिने। जुन खाना मैले खाएको भए आज म दुश्मनी हुन्थेँ, किनभने एउटालाई मलाई साथ दिएको भए अर्कोले पक्का पनि मलाई धागा धर्थ्यो, दुश्मनी पक्का हुन्थे। त्यो खाना मैले लिएको थिएँ भएको भए तिनै हातापाई भएर झगडा हुन्थ्यो। त्यो भएकोले गर्दाखेरि हामी विश्वासको जीवनमा अगर यस्तो खालको रोजाइ जीवनमा आएको छ भने त्यसलाई इग्नोर गर्नुहोस्, त्यो खानालाई नलिनुहोस्। त्यो खाना त्यो दुश्मनीको खाना, त्यो खाना थियो एउटा रिसिबीको भन्छ नि, यो के अरे इक बोक्ने खालको पक्का तँलाई यसलाई साथ दिएको थिएँ, अब तँलाई छोडिदिनु भन्ने, सधैँ मेरो अनुहार याद गर्थ्यो होला अनि मलाई एक्लै पारेकोमा कुट्नु सक्थ्यो होला। त्यो खाना मलाई पस्किरहेको थियो, मैले के गरेँ, इग्नोर गरेँ उसलाई, मैले हटाइदिएँ। तिरस्कार गरिसकेपछि उनीहरू आफैमै सम्हालिए। त्यो भएकोले गर्दा हाम्रो विश्वासीको जीवनमा पनि आदमलाई यसरी भएको थियो कि सबै फलहरू खानु, तर यो खराब र असल छुट्याउने फल चाहिँ नखानु। भन्नुको मतलब परमेश्वरले त्यो खाना दिइराख्नु भएको छ, असल खानेकुरा खाऊ, तर नखाने कुरा चाहिँ तिमी नखाऊ भन्ने इन्स्ट्रक्सन दिइरहेको छ। जुन इन्स्ट्रक्सन उसले लिन सक्नु पर्थ्यो। त्यो कुराहरू हाम्रो जीवनमा हेर्छौँ। जुन सङ्गीतले, जुन आवाजले, जुन सङ्गीतले मेरो आत्मा प्रसन्न हुन्छ, त्यो सङ्गीत आजदेखि उसो म सुन्नेछु। जुन किताब जसले मलाई ज्ञान दिन्छ, प्रकाश दिन्छ, त्यो किताब आजदेखि म ग्रहण गर्छु, त्यस्तो किताब पढ्नेछु। जुन बहसले गर्दाखेरि मलाई अनुग्रह मिल्छ, जुन बहसले गर्दाखेरि म अझै कुरा सिक्ने मौका पाउँछु, त्यस्तो बहस म गर्छु। त्यसै कारण हामी विश्वासीले सङ्गीत सुन्दा जहिले पनि हामीलाई उत्साहित गर्ने, आत्मामा भरपुरी आउने सङ्गीत सुन्नुपर्छ। किनभने सङ्गीतले हामीलाई सुनाएको होइन, हामी चाहिँ सङ्गीतलाई सुनिराखेका छौँ। त्यसै कारण हामी रिसिभ गर्छौँ, हामी लिन्छौँ अनि हाम्रो आत्मा भरिन्छ। मैले प्रचार गरिरहेको छु, तपाईँले कानमा सुनिरहनुपर्छ, तर कसैको मानस पटलमा पुगेको छैन, हृदयमा पुगेको छैन, जस्ट प्रिचिङ भइरहेछ भने, तर कसैले चाहिँ गहन रूपमा लिनुभएको छ। त्यो भएकोले गर्दाखेरि हामीले अब्जर्भ गर्न सक्नुपर्छ। यस्तो खालको किताब पढ्छु जुन किताबले मलाई चाहिँ के प्रकाश दिन सकोस्। त्यो भएकोले गर्दाखेरि पहिलो चोइस, तपाईँले कस्तो खाना लिनुहुन्छ? यो रोज बिरयानी लिनुहुन्छ कि चिकन मटन लिनुहुन्छ कि कोफ्ता लिनुहुन्छ कि, त्यो तपाईँको भर पर्छ। तर त्यसले चाहिँ के गरोस्, त्यसको भोलिपल्ट बिहान चाहिँ असर नपारोस्, तर सन्तुष्टि दिन सकोस्, त्यो खाना लिन सक्नुपर्छ। त्यो रोजाइ चाहिँ आफूमा भर पर्छ। म पनि गर्व गर्छु, मेरो रोजाइ यहीँ छ है, मेरो रोजाइ म गर्व गर्छु, मेरो रोजाइ ठिक रहेछ भन्ने कुरा पनि म गर्व गर्छु, यो पनि एउटा रोजाइ हो। सेकेन्ड हामी हेर्नेछौँ उत्पत्ति 2:19 हामी सबैले गर्व गर्छौँ आफ्नो है, म चाहिँ बोल्ने मौका पाएकोले मैले भनिदिइहालेको, हामी सबैले गर्व गर्छौँ, हामी सबैजना जति छौँ। दोस्रो 2:19 यहाँ म आफै पढ्नेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको नाउँ के के राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। मानिसले हेर्ने हरेक प्राणीलाई जे जे नाउँ दिए ते ते त्यसको नाउँ भयो। How to call the things which come your way. यानि कि हाम्रो जीवनमा देखा परेको कुरालाई तपाईँले कसरी बोलाउनुहुन्छ। जस्तै आदमले यो हात्ती हो, हात्ती भयो, यो गैँडा हो, गैँडा भयो, यो हरिण हो, हरिण भयो, यो मैनाचरी हो, मैनाचरी हो। हो किन? वचनमा त्यही भनेको छ नि, होइन? पशु पंक्षी परमेश्वरले ल्याउनु भयो अनि उसले नामाकरण गर्न थाले अनि त्यही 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 भयो। हाम्रो जीवनमा, हाम्रो रोजाइमा पनि कतिपय कुराहरू सामने आउँछ, अब त्यसलाई नामाकरण कसरी गर्ने यो हाम्रोमा भर पर्छ, हामीमा भर पर्छ। एकदम चुनौतीको कुरा। हामीमा वेदना छ, हामीलाई पीर छ अनि कष्ट छ। कहिलेकाहीँ हामी एकदमै उतो के भन्नु लो फिल भएर हामी भन्छौँ, प्रभु म त किचडमा जन्मिएको, किचडमै हुर्केको, हिलोमा जन्मिएको, म हिलो सरी नै छु हामी भनेर त्यसलाई लेबल दिने काम गर्छ, होइन? हाम्रो मान्छेको लेबल के छ? अपरेसन म्यानेजर, होइन? हाम्रो रघु भाइको हुनुहुन्छ म्यानेजर, लेबल, त्यो लेबल, टक्क लेबल। हाम्रो दानियल भाइ रेस्टुरेन्ट म्यानेजर, होइन? लेबल हुन्छ नि, त्यो लेबल हामी दिन्छौँ। म त किचड र हिलोमै जन्मिएको प्रभु, म किचडमै हुर्केको, म किचड भनेर चाहिँ हामीले आफूले आफूलाई किचड भनिरहेको हुन्छ, त्यो लेबल ट्याग लगाइरहेको हुन्छ। तर परमेश्वरले त आफ्नो आलो रगतद्वारा, पवित्र रगतद्वारा अघि निकालिसक्नुभयो, राजगिरी पुजारी बनाइसक्नुभयो, यो योग्यको बनाइसक्यो। हामी त्यो बिर्सिरहेको हुन्छ, अनि त्यो लेबल लगाइदिन्छौँ। म त कमजोर छु, म त केही गर्नु सक्दिनँ, म त जान्दिनँ, म त गरिब छु भन्ने कुराहरू हामी भन्छौँ। म त गरिब छु। अनि हामीले वचनको कहिलेकाहीँ वचन प्रचार गर्नुपर्ने स्थिति आउँछ, कहिले हामी सङ्गतिमा मलाई प्रार्थना गर्न आउँदैन, यो लेबल हामीले टाँसिरहेको छौँ, मलाई आउँदैन। जसरी आदमले यसो दिएको सुँड होला, यो हात्ती, हात्ती नै भयो, यसो हेरेर बाघ है, यो चाहिँ बाघ हो, बाघ पक्कै मान्छे मार्छ, पुरा त्यो डेन्जरस जनावर हो बाघ। तर अलिकति ठट्यौली गर्नु मन लाग्यो। त्यो आदमले चाहिँ उडुस चाहिँ किन राखेको? उडुस त उड्ने पो हुन्छ, चिर पो राख्नुपर्ने त हो कि? यो चाहिँ ठट्यौली लाग्यो है। बाल्टिन किन हाल्टिन पो हुनुहुन्छ, बाल्टिन हो र बाल्ने हो र त, हाल्टिन पो हुनुपर्छ, बाल्टिन हुन्छ। ठट्यौलीको के मात्रै, यो चाहिँ ठट्यौली, पार्ट अफ ठट्यौली। अनि त्यो भएकोले गर्दाखेरि हामी कतिपय कुरामा के भन्छौँ भने म गरिब छु, म गरिब छु, अघि नै ट्याग लागिसकेको हुन्छ। तर आर्थिक गरिब चाहिँ पैसाको अभावले होइन। प्रियजन, यो कुरा याद राखेर राख्नुहोस्, लेखेर पनि राख्नुहोस्। Poverty is not a financial condition but a mental state. गरिबी आर्थिक अभाव, मसँग पैसा छैन भने म गरिबी होइन, तर यो त मानिसको मानसिक उपज हो, मान्छेको मानसिक उपज हो। यो मानसिकताले म गरिबी भनेपछि गरिबी भयो, त्यो होइन। वास्तवमा पैसा नहुनु गरिबी होइन। परमेश्वरले दिनुभएको ज्ञान छ, परमेश्वरले दिनुभएको बुद्धि छ। यही ज्ञान र बुद्धिलाई हामीले प्रयोग गर्यौँ भने पैसा त कति कमाइन्छ कमाइन्छ, नोकरी गर्न सकिन्छ, होइन? हामीले विभिन्न व्यवसायहरू गर्न सकिन्छ अनि हामीले पैसा आर्जन गर्न सक्छौँ। तर यो दिमाग चाहिँ नचाको भएकोले गर्दाखेरि, पकेटमा कति निकालेर एक रुपियाँ नभएकोले गर्दाखेरि म गरिब, म गरिब, अनि त्यो गरिब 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 त ट्याग लागिसक्यो, गरिब, गरिबीको ट्याग लागिसक्यो। मलाई लाग्छ म आज स्तुति प्रशंसा गर्दा म रोएँ, मलाई आँखाबाट आँसु झऱ्यो, कारण यही वचनलाई अब मैले प्रस्तुत गर्दैछु, यो वचनले साह्रै मलाई छुयो। म थिएँ पनि, त्यो भएकोले गर्दाखेरि मेरो आमा बाबाको धेरै याद आयो मलाई, जुन तरिकाले मलाई हुर्काउनु भएको थियो, बिचरासँग केही थिएन होला, तर आज यसबाट म निस्केको छु, किनभने म परमेश्वरको जब वचनबाट पढेँ अनि यो कुराबाट म निस्केको छु। मैले घोषणा गरेँ कि म छु। म एउटा किसान, खेती किसान गर्ने छोरा परिवारबाट जन्मेको जेठो छोरो हुँ म। सानैदेखि मलाई लेबल लगाइएको थियो, हामी गरिब छौँ। त्यो लेबल जब टिफिन लिएर मम्मीले, जब टिफिन म अपेक्षा गर्थेँ म टिफिन लान्छु भनेर, धनी बुवाको छोराछोरीले टिफिन धेरै मिठो मिठो गरे खान्थे मेरै छेउमा। मैले टिफिन लाँदिनँ थिएँ किनभने आमाले टिफिन पठाउनु हुँदैन थियो। तर उहाँले भन्नुहुन्थ्यो, टिफिन नखा बाबु, त घरको 5 मिनटको बाटो भएकोले गर्दाखेरि त घरमा आइज, अनि घरमा भएको बिहान खाएको बासी भात उब्रेको हुन्छ त्यो खा, किनभने म गरिब छु। ट्याग लागिसकेको थियो, हामी गरिब छौँ। सर्ट 8 महिनादेखि म 12 महिनासम्म, 1 वर्षसम्म म लगाउँथेँ। त्यही सर्ट सानो भएर एकदम माथिसम्म आउँथ्यो, त्यही सर्ट लगाएर म स्कुल जान्थेँ र एक वर्षसम्म मजाले नफटाइकन म लगाउँथेँ। तर एक दिन बाबाले मलाई सर्ट किनिदिनु भयो। जब सर्ट किन्दाखेरि मैले त्यो सर्ट लगाएँ, किनभने त्यो सर्ट लगाउँदाखेरि साथीहरूले गिजाउँथे मलाई, किनभने it's a new shirt, new pinch, new pinch थाहा छ स्कुलमा न्यू पिन्च गर्दा चिमोट्छ, न्यू पिन्च भनेर मलाई खेद्दो गर्थ्यो। त्यो भएकोले गर्दाखेरि त्यसलाई पुरानो बनाएर म लगाउँथेँ, किनभने त्यो बाबुआमाले भनेको थिए हामी गरिब छौँ, ट्याग लागिसकेको थियो, हामी गरिब छौँ, we are poor. त्यस्तै पिकनिक जाँदा पनि कतिपय कुराहरूमा बनाएर जानु पर्थ्यो अनि पैसा दिनु पर्थ्यो। अनि हाम्रो सबै साथीहरू जान्थे, पैसा दिन्थे, बनाएको खानाहरू लिएर जान्थे, तर म चाहिँ जान सक्दिनँ थिएँ पैसा जाँदा। अनि बुवाले भन्नुहुन्थ्यो नजा त, किन त्यहाँ जानु, बरु घरै बसेर केही कुरा खा, किनभने पहिले ट्याग लागिसकेको थियो, म गरिब छौँ, हामी गरिब छौँ भन्ने ट्याग लाग्यो। जुत्तालाई पनि बुट पलिस एक सालसम्म चलाउनको लागि जुत्ताको बुट पलिस लगाउँथे, सकिसकेपछि त्यसलाई रुमालले के हुन्छ पानी लगाएर साफ गर्थे अनि म एसेम्ब्लीमा उभिन्थेँ, किनभने बुट पलिस घरिघरि बुवाले किनिदिनु हुन्थ्यो, भन्नुहुन्थ्यो हामी गरिब छौँ। यो गरिबी ट्याग लागिसकेको थियो। त्यसै कारण प्रियजन, अब कक्षा 11मा पढ्दा पनि मैले चोइस गर्नु पर्यो, म साइन्स पढ्ने, मलाई फिजिक्स साह्रै मन पर्थ्यो, मलाई भौतिक विज्ञान, म साइन्स पढ्छु बुवा भन्दाखेरि म तँलाई पैसा तिर्नु सक्दिनँ, त कमर्स पढ या त आर्ट्स पढ भनेर मलाई भन्नुभयो। त्यसको अर्थ हो हामी गरिब छौँ, हामी गरिब छौँ, I am poor. हामी कतिपय विश्वासीहरूले पनि भन्छौँ म कमजोर छु, म जान्दिनँ, म गरिब छु भन्ने कुराहरू अघि नै ट्याग लागिसकेको छ। ट्याग लागोस् त विजय परमेश्वरको छोराछोरी भनेर ट्याग लाग्न सकोस्, म धार्मिकतामा जिउने परमेश्वर भन्ने ट्याग लाग्न सकोस्। म सक्दिनँ, सक्दिनँ, म सिक, I am sick, म बिमार छु। अनि बिमार छु भने कतिखेर सन्चो हुन्छ बाबु? I am tired, म गलेको छु, कहिले जागृत भएर तिमीले सेवा गर्ने? I don't know, म जान्दिनँ, कहिले जानेर प्रभुको वचन सेयर गर्ने? यस्ता चुनौतीका कुराहरू हाम्रो जीवनमा आउँछ अनि हामीले त्यो ट्यागलाई राखिरहेको हुन्छौँ। म अझै पनि के छु? कमजोर छु, अझै पनि म त्यो गन्दा त्यो हिलोमै छु। कतिपय भन्छ हामी गरिबी छौँ, म जान्दिनँ। त्यसै कारण परमेश्वरको वचनले भन्छ निर्बलले भन म बलियो छु। आमेन। निर्बलले भन म बलियो छु, गरिबले भन धनी छु। आमेन। त्यसै कारण परमेश्वरले मलाई यो वचन दिनुभयो, आजदेखि उसो म गरिब होइन, परमेश्वरले दिनुभएको धार्मिकताको वस्त्र पहिराउनु भएको, अनि प्रभुमा म के भन्छु? धनी भएको छु। आजदेखि यो गरिबीको ट्यागलाई हटाएर अब म धनी छु। धनी परमेश्वर धनी हुनुभएकोले गर्दा है धनी छु। कुन कारणले? डलर कमाएर होइन, सारा सृष्टिको मालिक सर्वशक्तिमान परमेश्वरको छोरा भएकोले गर्दा म धनी छु, म धनी छु।
जानेछु, नेछु।
यसको मतलब पैसा चाहिँ गोजीबाट निकाल्नै पर्छ, देखाउनै पर्छ होइन। त्यो भएकोले आजदेखि त्यो ट्याग म निकाल्नेछु भनेर म आज आत्मामा म एकदम परमेश्वर छुनुभयो यो कुराले। त्यो भएकोले गर्दा आजदेखि उसो मैले मातापितालाई धेरै सम्झेँ, आफ्नो कोसिस त गर्नुभएको रहेछ नि, तर नबुझ्दाखेरि त्यस्तो भएकोले गर्दाखेरि सक्दो कोसिस चाहिँ उहाँले गर्नुभएको, किनभने अनपढ हुनुहुन्थ्यो उहाँ, पढ्नु जान्नु भएन, छोराछोरीलाई कुन शिक्षा दिने भन्ने जान्दैन थियो। तर अब त छोराले जानेको छ, प्रभुको वचनलाई चिनेको छ, जानेको छ, अध्ययन गरेको छ, त्यो भएकोले गर्दा अब धनी छ। आमेन।
आमेन।
त्यसै कारण God want to put the level of destiny, not your condition. भनेको म एकदम गरिब छु अरे, सपोज परमेश्वरले आएर यहाँ गरिब भनेर कन्डिसनलाई हेर्नु हुँदैन, डेस्टिनीलाई हेर्नुहुन्छ। डेस्टिनी कसरी भन्दाखेरि कैलाश अब धार्मिकतामा बढेको छ, अब यी ज्ञानका कुराहरू जानेको छ, यसले उद्धार अनि मुक्ति पाएको छ, यसको डेस्टिनी के हुन्छ त अब? स्वर्ग राज्य, जुन स्वर्ग राज्यमा के छ? शान्ति, आनन्द अनि विजय छ। त्यो भएकोले गर्दा अहिले म जुन छु गरिबी होइन, म विजयको ट्याग लाउँछु, म धनीको ट्याग लाउँछु। आमेन।
आमेन।
त्यसै कारण अब्राहमलाई जब भनिन्छ, अब्राहमलाई भन्छ अब्राहम तिमी गएर सेक्रिफाइस गर। अब्राहमलाई त्यो लेभल थाहा थियो, अनि उसले भन्छ आफू उठ्छ, छोरालाई लिन्छ, अनि म वर्सिप गर्न जाउँ छोरा भनेर वर्सिप गर्नु जाउँ, आराधना गर्नु जाउँ भनेर जान्छ त्यो पहाडमा। अनि भन्छ छोरालाई, हामी आराधना गर्न गएको, फर्किन पनि हामी दुवैजना फर्किनेछौँ। वचनमा लेखेको छ, हामी आराधना गर्न गएको, हामी दुवैजना आराधना गरेर फर्किन्छौँ। त्यो लेभल उसलाई। तर यदि म भए भए छोरा बाई बाई भन मम्मीलाई, तिमी त अन्तिम दिन हो, तिमी त आज मारिन्छौ, काटिनेछौ, मैले छुरी हाल्छु भनेर भन्थ्यो होला। तर त्यो लेभल उसलाई थाहा थियो कि परमेश्वरले आज मलाई केबाट बोल्नुहुँदैछ। त्यो बोलाइ आज परमेश्वरले हाम्रो कन्डिसनलाई होइन, तर डेस्टिनीलाई हेर्नुहुन्छ। जुन डेस्टिनी आज परमेश्वरले गर्दा हामीलाई विजयको आनन्दको शान्ति दिनुभएको छ। त्यो गर्दाखेरि जब आदमले भन्छ यो हात्ती हो, यो हरिण हो भनेर जब उसले पुकार्छ त्यही हुन्छ। आज गरिबीलाई म धनी छु, गरिबले मलाई छुन सक्दैन भनेपछि यदि मैले प्रोक्लेम गर्छु येशूको नाममा भने म धनी हुन्छु। आमेन।
आमेन।
त्यो भएकोले गर्दाखेरि हामीमा भएको चोइसेस छ, त्यो चोइसेस हाम्रो रोजाइमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ कि आज हामीले कुन तरिकाले बोलाउँदैछौँ जीवनमा आउने घटनालाई। परमेश्वरले आज हामीलाई पुच्छर होइन शिर तुल्याउनु भएको छ। आज हामीलाई तल होइन माथि गएको हेर्न चाहनुहुन्छ। त्यो भएकोले गर्दाखेरि आज हामीले जुन तरिकाले जिएको छौँ, जुन स्क्रिप्ट लिएर म अघि अहिलेसम्म मेरो स्क्रिप्ट के थियो, म गरिब छु, I am poor. Shakespeare थाहा छ तपाईँलाई? कतिजनालाई थाहा छ होला सेक्सपियर है? इङ्ग्लिसको लिट्रेचरको ठुलै मान्छे हो। सेक्सपियरले के भनेको छ? All the world is stage and all the men and women merely as player. They have the existence and entrance. Each man in his time plays many parts. यानि कि संसार रङ्गमञ्च हो, हामी मानिसहरू कलाकार हौँ। संसार चाहिँ के हो त? रङ्गमञ्च, एउटा रङ्गमञ्च हो। हामी मानिस चाहिँ कलाकार हौ, हामी कला देखाउँछौँ। अनि उनीहरू आउने पनि गर्छन्, जाने पनि गर्छन्। यानि कि यो संसारमा हामी बाँच्छौँ, फेरि मर्छौँ, अर्को आउँछ, जान्छ। रहँदा उनीहरूले आफ्नो भूमिका खेल्छ। सेक्सपियरले भनेको छ यो रङ्गमञ्च हो र कलाकारहरू आउँछन्, जान्छन् र उनीहरूले आफ्नो भूमिका स्क्रिप्टमा के के दिएको छ त्यो अनुसार हामी हेर्छौँ। हामी नाटक हेर्छौँ नि होइन, यसुले के भन्नुपर्ने हो त्यो कुराहरू गर्छौँ। यतापट्टि मरियमले के भन्नुपर्ने, यदि जन्मेको हामीले क्रिसमस देखाउँछौँ भने मरियमले के भन्नुपर्ने हो, युसुफले के भन्नुपर्ने, त्यो कुराहरू अघि लेखकले के स्क्रिप्ट लेखेर दिन्छ। अनि यो यो भन है, अनि येशू चाहिँ सानो बालक छ, तिमी सुतिरह है, तिमीले कोही कोही गरेर रुनु है भनेर दिएको हुन्छ। स्क्रिप्ट हुन्छ नि, त्यो लेखेर दिने हामी त्यो कलाकार हो। त्यो चाहिँ सेक्सपियरले भनेको। त्यो भएकोले गर्दा चाहिँ हिजो म जब ख्रिस्टलाई चिनिनँ, मेरो माता दिएको स्क्रिप्टलाई म हेर्थेँ अनि म त्यसै अनुसार मैले भूमिका बाँध्दै बाँध्दै म अहिलेसम्म यहाँसम्म आएको छु। ख्रिस्टलाई पाउनुभन्दासम्म मेरो स्क्रिप्ट के थियो? म गरिब छु, we are poor. स्क्रिप्टमा यही लेखेको थियो, त्यही अनुसार मैले गरिबको भूमिका निर्वाह गरेँ, मेरो हृदयमा भएको थियो। तर एउटा मुभी छ, तपाईँले हेर्नुभएको होला, पेसन अफ क्राइस्ट। म कहिलेकाहीँ मुभी देखाउँछु यहाँ, येशू क्रिस्टलाई हो है, यो पेसन अफ क्राइस्टमा येशू, जब येशू बनिने उसको नाम हो जिम क्याभिजेल, जिम क्याभिजेल हो। जिम क्याभिजेलले यसरी पेसन अफ क्राइस्टमा येशू बनेको छ कि साँच्चै नै मैले हेर्दा चाहिँ उसलाई येशू नै ठान्थेँ। तर अर्को एउटा मुभी आएको छ, उसको मुभी खेल्दा चाहिँ अर्को मुभीमा चाहिँ पागलको भूमिका खेलेको छ। यो कसरी हो? पहिला पहिलाको म सानसानोमा महाभारत हेर्थेँ, रामायण हेर्थेँ, म कुद्थेँ, मजाले खुब मजा आउँथ्यो। अनि हाम्रो बाजे पनि ओ भगवान् आउनुभएछ ढोक्नुहुन्थ्यो, मलाई त याद आउँछ भगवान् साँच्चै आउनुभएछ भनेर ढोक्नुहुन्थ्यो। भन्नु मतलब त छाप पसिसकेको छ, छाप पसिसकेको छ, उहाँ भगवान् आइसक्नुभयो भनेर। अब हतार पतार नुहाइधुवाइ गरेर बसेर अनि टिभी हेर्थ्यौँ ताकि हामी शुद्ध भएर हेर्न सकौँ र भगवान् साक्षात् दर्शन गर्न सकौँ भनेर। त्यो कन्सेप्ट र त्यो स्क्रिप्ट हाम्रो जीवनमा आइसकेको छ। मेरो पनि हिजोसम्म म गरिब छु भन्ने म स्क्रिप्ट लिएर म हिँड्थेँ। जब प्रभुलाई पाइसकेपछि मैले आमा बुवाले दिएको स्क्रिप्टलाई साइडमा, साथीभाइले दिएको स्क्रिप्टलाई साइडमा, अनि मेरो स्वर्गमा हुने पिताले दिएको स्क्रिप्टलाई लिएर म अगाडि हिँड्दैछु। आमेन। आज त्यो स्क्रिप्टलाई मान्दछु जसले मलाई विजय दिँदछ। त्यो भएकोले गर्दाखेरि त्यो मुभीमा हेर्दाखेरि येशू नै देखिने, अनि यताबाट त पागलको रोल देखेको छ। अनि पछि मैले भने होइन होइन, यो येशू होइन, ऊ त एउटा महज एउटा कलाकार हो। कलाकारले के गर्यो त भन्दाखेरि उसले येशूको भूमिका खेल्न दिएको थियो, येशूको बखुबी भूमिका राम्ररी निभायो। अर्को फिल्ममा उसलाई पागलको भूमिका थियो, पागलको भूमिका उसले बखुबी निभाएको छ। त्यसै कारण प्रियजन, आज हाम्रो स्क्रिप्ट लेखिदिन्छ, आज हामी जिरहेका कसले लेखेको स्क्रिप्टलाई हामी लिएर हिँड्दैछौँ? संसारले दिएको, आमा बुवाले दिएको, साथीभाइले दिएको स्क्रिप्ट हामीले गर्दै हिँडेको छौँ या परमेश्वरले लेख्नुभएको स्क्रिप्टलाई हामी त्यो अनुसार हिँड्दैछौँ? त्यो भएकोले गर्दाखेरि आज प्रण गरौँ, मम्मी पापाले दिनुभएको स्क्रिप्ट, आमा बुवाले दिनुभएको स्क्रिप्टलाई हामी फ्याँकिदिनेछौँ, पन्साइदिनेछौँ। अबदेखि उसो परमेश्वरले दिनुभएको स्क्रिप्टको आधारमा हामी जिउनेछौँ अनि लेभल हामी राख्नेछौँ, विजयको लेभल, धार्मिकताको लेभल, आशिषको लेभल, प्रेमको लेभल, ज्योतिको लेभल, पवित्रताको लेभल हामी लगाएर हामी हिँड्नेछौँ। आमेन। आमेन। हामीले दुई है, एउटा थियो पहिलो रोजाइ, आदमले गरेको पहिलो रोजाइ, जसमा कस्तो खाना खाने हो त्यसमा भर पर्छ। दोस्रो हामीले हेरेको थियौँ हाम्रो जीवनमा आएका कुराहरूलाई कुन तरिकाले बोलाउँछौँ, कुन तरिकाले बोलाउँछौँ त्यो कुरालाई हेऱ्यौँ। र तेस्रो हामी हेर्नेछौँ अन्तिम पढिदिनुहोस् त।
यसै कारण प्रभु परमेश्वरले मानिसलाई मस्त लिङ्गमा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नुभयो, त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नुभएको थियो त्यसबाट स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनुभयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिए। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्।
आमेन। अन्तिम रोजाइ, आदमले गरेको रोजाइ हेर्नुहोस् है, यो चाहिँ हाम्रो जीवनमा पनि हो। जीवनमा choose the people you are allow into your life. जीवनमा हामीले कसलाई आमन्त्रण गर्दछौँ, कसलाई बोलाउँछौँ या आमन्त्रण गर्छौँ, त्यो तपाईँहरूको र मेरो हो। यहाँ आदमले के रोजे? हव्वा रोजे। तपाईँले 23 पदमा पढ्नु भने राम्ररी बुझ्नुहुन्छ। आदमले मानिसले भने वचनले मानिसले भने, यानि कि आदमले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, त्यसै कारण म हव्वालाई चुन्छु। जस्तै मैले भने हाडको हाड मासुको मासु, म रुथमेरीलाई चुन्छु भनेको जस्तै हो। मैले के गरेँ भने उसलाई मेरो जीवनमा म आमन्त्रित गरेँ र मेरो जीवनमा के गरेँ, सँगै दुःख सुखमा साथ रहन अनि जीवन बिताउन मैले स्वीकार गरेँ। यहाँ कर गरिएको छैन, तैँले बिताउनै पर्छ, यो गर्दा उ त गर्नुपर्छ भन्ने कुरा होइन। खुदै आदमले भनेको छ, यो त मेरो हाडको हाड मासुको मासु। उसको चोइसमा उसले के गर्यो, अप्नाएको छ। कहिले कहिले लाग्छ नि फ्रेन्डसिप छ नि, मित्रता, यो मित्रता चाहिँ हामीले फोर्समा गरिरहेको हुन्छ कहिलेकाहीँ। त्यो मेरो साथी बन्नै पर्छ, बन्नै पर्छ भन्ने हुन्छ। आजकल फेसबुकको जमाना छ, साथी हामी जबरजस्ती पनि कहिलेकाहीँ बनाउँछौँ, रिजेक्ट गरेर फेरि साथी बनाउन हामीले एड फ्रेन्ड गर्छौँ है। कहिलेकाहीँ लाग्छ यो साथीहरू जब हुन्छ नि फोर्सफुल्ली बनिन्छ, करकापमा बनिन्छ भने होसियार। जब करकापमा बनिन्छ भने त्यहाँ केही न केही स्वार्थ लुकेको छ। त्यसै कारण हुन्छ नि अब के अरे, सानोमा म 4 वर्षको हुँदाखेरि अब मित्रता बनाएँ मैले। अब त्यो मित्र कहाँ छ के छ मलाई थाहा छैन, आजसम्म उसँग बोलेको पनि छुइनँ। त्यो 4 वर्षमा बनाएको मित्रता मित्रता हुँदैन। त्यसपछि अलिक म बढेँ, 12 वर्षमा मित्रता बनाएको मित्रता मित्रता हुँदैन। 20 वर्षको उमेर हुँदा मैले बनाएको मित्रता मित्रता हुँदैन। किन थाहा छ? मित्रहरूलाई बोलाएर यदि चिना के हुन्छ थाहा छ? तपाईँले कसरी गर्नुहुन्छ? त्यो छ, त्यो यहाँ छ, त्यो गरेर याद छ भन्दै हामी के गर्छौँ, दिन बिताउँछौँ, किन? साथीलाई तपाईँ भेट्नु भएको होला, सानो हामी भेट्दा हामीले यस्तो गरेको थियौँ नि, हामीलाई त कस्तो खेला थियो, हामीले के अरे मुला चोरेको थियौँ, हामीले यो चोरेको थियौँ, हामीले यस्तो गरेको थियौँ भने। मित्रता भनेको चाहिँ अतीतमा जिउने होइन। साँचो मित्रताले चाहिँ असल खाना खुवाउँछ, प्रार्थनामा राख्छ, प्रार्थनामा जित अनि उसको लागि प्रार्थना गर्छ। त्यस्तो मित्रलाई आमन्त्रण गर्न सक्नुपर्छ। जस्तै मेरो श्रीमती कसैसँग लागेको छ, सपोज मानिलिनुहोस्, कसैसँग मानिलिनुहोस्, यहाँबाट एकदम टाढोबाट सार सिनेमा हलमा मुभी हेर्दैछ श्रीमती, अनि एकजनाले देख्यो, अब लुकी लुकी तिमी सार सिनेमा फिल्म हेर्ने लुकी लुकी, अनि एकजना भनेको छ, ओहो कैलाशज्यू तपाईँको श्रीमती त एकजना देखेको थिएँ नि, फिल्म पो हेर्दैछ। अब मलाई भन अब त्यो साथी चाहिँ फेरि उक्साउने खालको छ भने छोड्नु हुँदैन नि, छोड्नु हुँदैन, अहिले गएर पैसा लिनुपर्छ, त्यस्तो त छोड्नै हुँदैन भनेर उस्काउनु थालेपछि अब म के गर्छु, त्यसलाई आमन्त्रण गर्छु। त्यो कुरामा आमन्त्रण गरेर हृदयमा एकदमै रिस भन्न थाल्छु अब, किनभने उसले साथीले त्यसै कुरा ल्यायो अनि त्यसै कुरामा जोड दिन्छ उसले, अनि उसलाई भन्छ, होइन छोड्नु हुँदैन, केटी भनेको त भनेपछि पत्याउनु हुँदैन भनेर जब लिइसकेपछि जब हामीले त्यसलाई म आमन्त्रण गरेर हृदयमा जब पक्का भइसकेपछि अब मैले रुथप्रतिको नेगेटिभ जुन नकारात्मक रूपमा म हेर्न थाल्छु। तर असल साथी आएर भन्छ, के भयो पहिला चाहिँ एकदम निराश हुन्छ भन्दाखेरि त्यो श्रीमती यसो यसो फिल्म हेरेर कसैसँग देखेछ भन्छ, प्रुफ छ, देख्नुभएको छ, कहिले गएर श्रीमतीलाई सोध्नु भएको छ, डबल चेक गर्नुभएको छ, भेरिफाई गर्नुभएको छ भन्ने कुरामा एकचोटि सोध्नुहोस् भनेर यदि उसले मलाई उत्साह गर्छ, मलाई उतो गर्छ भने त्यति बेला मैले चाहिँ एकदमै सतर्क भएर कुन डिसिजन लिने हो, यता मलाई भड्काउने साथीको डिसिजन लिने हो या मलाई सम्झाउने साथी जुन सही तरिकाले सम्झाउने साथीलाई डिसिजन लिने हो। त्यो रोजाइ चाहिँ हामीले रोज्न सक्नुपर्छ, जुन रोजाइले गर्दाखेरि पछि हाम्रो सम्बन्ध नबिग्रियोस्। त्यो भएकोले गर्दाखेरि आदमले के भन्छ, म स्त्रीलाई रोज्छु, जुन स्त्री मेरो लागि के हो त, मेरो जीवनमा खुसी थप्ने अनि मेरो जीवनमा चाहिँ के गर्छ उसले पूर्णता ल्याउने, म स्त्री हब्बालाई नै रोज्छु भनेर उसले भन्छ अनि स्त्री उसले रोज्छ। अर्को मेन कुरा, यहाँ कतिपय दाजुभाइ दिदीबहिनीहरूले कुन चर्च जाने कुन चर्च जाने भन्ने रोजाइ हामी कहिले रोज्छौँ। हामी कहिले कहिले त्यो रोजाइमा हामी के गर्छौँ भने एकदम गाह्रो पर्छ हामीलाई। अनि एकजना साथीलाई सोध्यो भने तपाईँ कुन चर्च जानुहुन्छ? मेरो घरकै नजिक छ नि त्यही चर्चमा जान्छु। अनि त्यो चर्च त अनि झुटो शिक्षा पो सिकाउँछ भन्छ। अब के गर्ने, नजिक छ, त्यस्तो घाम छ, म नजिकै जान्छु। तर प्रियजन, नजिकको रेस्टुरेन्टमा तपाईँलाई मन नपर्ने खाना बनिएको छ भने त्यो रेस्टुरेन्टलाई नहेरिकन अर्को रेस्टुरेन्ट जानुहुन्छ। त्यो रेस्टुरेन्ट पनि मन नपर्ने खाना छ भने अर्को रेस्टुरेन्ट गएर खानुहुन्छ। खानाको लागि चाहिँ त्यो रेस्टुरेन्टलाई चाहिँ नागेर अर्को रेस्टुरेन्ट जान सक्नुहुन्छ, 50 किलोमिटर 25 किलोमिटर जान सक्नुहुन्छ। तर झुटो शिक्षा सिकाइरहेको मण्डली नजिकै छ भने तपाईँलाई पाइक पर्ने ठाउँमा नजिकै छ भनेर जान कतिको उचित होला? त्यही कारण प्रियजन, मण्डली जसले स्पिरिचुअल मन्न, स्पिरिचुअल खाना जहाँ पाउँछ त्यसमा जानुहोस्। जुन मण्डलीले तपाईँलाई आत्मिक भरिपूर्णता, जुन मण्डलीले तपाईँलाई पिता पुत्र अनि पवित्र आत्माको नाममा शिक्षाहरू दिन्छ, ट्रिनिटीको बारे शिक्षा दिन्छ, कसैले पवित्र आत्मै नमान्ने, कसैले त पिता मात्रै मान्ने खालका यी झुटा शिक्षाहरू छ। ट्रिनिटी, पिता पुत्र अनि पवित्र आत्माको नाममा तिनी ट्रिनिटीको बारे शिक्षा दिने, पवित्रताको बारे शिक्षा दिने, धार्मिकताको बारे शिक्षा दिने अनि प्रभु येशू ख्रीष्टमाथि विश्वास गरे उद्धार अनि मुक्ति पाउँछ भन्ने शिक्षा दिने यदि मण्डली छ भने जति नै कोष टाढो किन नहोस् त्यो मण्डलीमा हामी जानुपर्छ। आमेन। त्यसरी आदमले पनि स्त्रीलाई जसरी अपनाए लिए, त्यसरी नै हामीले त्यो मण्डलीलाई आत्मसात गर्न सक्नुपर्छ। त्यो मण्डली साँचो मण्डली हुन्छ। त्यो मण्डलीले आज हामीलाई के गर्छ? आत्मिक रूपमा वृद्धि गर्छ। त्यसै कारण प्रियजन, हामी अन्तमा जानेछौँ। What is your choice? हाम्रो रोजाइ के छ? God created every human being with a free will. हामीलाई स्वतन्त्र परमेश्वरले दिनुभएको छ। हाम्रो रोजाइ के छ? तपाईँको खुसी। यदि तपाईँ प्रभु येशू ख्रीष्टलाई चुन्नुभयो, स्वर्ग जान तपाईँ अवश्य जानुहुन्छ। यदि तपाईँले फेरि पनि दुनियाँको मोज मजामा लिनुहुन्छ भने नर्कमा सिधै तपाईँ जान सक्नुहुन्छ। त्यसै कारण God want to put the level of destiny, not the condition. अर्को, poverty is not a financial condition but a mental state. त्यो भएकोले गर्दाखेरि हाम्रो चोइस के छ? अन्तमा child of king, prince promise and man of destiny भएर हामी जिउन सक्नुपर्दछ। हामी विश्वासी भएकोले गर्दाखेरि राजाको प्रिय बालक भएर, प्रतिज्ञाको राजकुमार जस्तो अनि लक्षित विश्वासी भएर हामी जिउन पर्दछ। त्यही कारण आदमको जीवनमा भएको यो तिनवटा रोजाइ, एउटा रोजाइ थियो choose what you feed on, कस्तो खाना रोज्नुहुन्छ। अर्को choose how you label the things that comes to your life, जीवनमा भएको कुरालाई तपाईँले के नाम दिनुहुन्छ। यदि गरिबीकै नाम दिनुहुन्छ भने तपाईँ गरिबीमै तपाईँको जीवन सिद्धिन्छ। त्यो भएकोले गर्दाखेरि choose the people you allow into life, जीवनमा कसलाई आमन्त्रित गर्नुहुन्छ त्यो तपाईँको र मेरो रोजाइ हो। यो तिनवटा ठुलो रोजाइ हाम्रो जीवनमा धरतीमा घट्दछ। यसमा यदि सही निर्णय यदि हामीले गऱ्यौँ भने जीवनमा आशिषै आशिष पाउनुहुनेछ। आमेन। त्यसै कारण आउँदो दिनहरूमा तपाईँको दिनचर्या भोलिदेखि सुरु हुन्छ, अहिले सुरु हुन्छ, तपाईँको रोजाइ आउन सक्छ। त्यो रोजाइमा परमेश्वरले सहायता गर्नुभएको होस्। आउनु हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आज तपाईँले दिनुभएको आशिष र अनुग्रहको लागि। जसरी तपाईँले आदमलाई तिनवटा रोजाइहरू दिनुभएको थियो, त्यो तिनवटा रोजाइमा कस्तो खाना रोज्ने हो र अर्को जीवनमा आएका कुरालाई के नाम दिने हो र जीवनमा भएका कुरालाई कसरी आमन्त्रित गर्ने हो, कसलाई अपनाउने भन्ने कुराहरू साँच्चै प्रभु तपाईँको वचनबाट हेर्न सक्यौँ, बुझ्न सक्यौँ। अनि प्रभु हामी सम्पूर्ण यो मण्डलीलाई, सम्पूर्ण तपाईँको जनहरूलाई तपाईँले आशिष दिनुहोस्। जब रोजाइमा पर्दाखेरि यदि सङ्कष्टको अवस्था हुन्छ र रोजाइ रोज्दाखेरि प्रभु भने तपाईँको प्रकाशद्वारा तपाईँले साँच्चै नै त्यो मार्गनिर्देश गर्नुहोस्, तपाईँले सहायता गर्नुहोस्। अनि साँच्चै नै जुन रोजाइबाट हाम्रो जीवन निर्धारित हुँदछ, साँच्चै नै त्यो अनुसार आज हाम्रो जीवन पनि तपाईँले आशिषमय, फलदायी, विजयको जीवन, आत्मीय साँच्चै नै धार्मिकताको जीवन, पवित्रताको जीवन गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ। आउँदो दिनहरूमा तपाईँले हामीलाई सहायता गर्नुहोस् अनि हामीलाई सिकाउनुहोस् अनि ठिट्याउनुहोस् अनि हामीलाई योग्यको छोराछोरी बनाउनुहोस्। बिन्ती माझ येशू प्रभुको नाममा। सबैलाई।
हुन्छ, भाइलाई धन्यवाद कैलाश भाइ। अब हामी सेवाकाईको अन्तिम भागमा आइपुगेका छौँ। अनुरोधको प्रार्थना। अनुरोधको प्रार्थनाको लागि हामी यस मण्डलीका अग्रज भाइ मान थापाज्यूलाई हामी अगाडि आएर अनुरोधको प्रार्थना गरिदिन अनुरोध गर्छौँ। अनि आशिषको प्रार्थना यस मण्डलीका अध्यक्षज्यूका भाइलाई आएर आशिषको प्रार्थना गरिदिन अनुरोध गर्छौँ। हुन्छ, सबैलाई जय मसीह। आजको दिन प्रभुले दिनुभयो, धन्यवाद। जय मसीह छ।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी एकछिन हलचल नगरौँ ल, एकछिन सबैजना हलचल नगरौँ ल। मलाई अनुरोधको प्रार्थनाको निम्ति बोलाउनु भएको छ दिदीले। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। जब हामी विश्वासी हुन्छौँ, अविश्वासीलाई भन्दा बढी सतावट, खेदो अनि समस्या चाहिँ विश्वासीलाई आएको हुन्छ। यो नसम्झनु होला, म विश्वासी भएपछि म अब पूर्ण रूपमा स्वतन्त्र हुन्छु, निष्फिक्री जीवन जिउँछु भनेर नसम्झनुहोस्, कहिले पनि नसम्झनुहोस्। ख्रीष्टलाई विश्वास नगर्नेहरूलाई ती व्यक्तिहरू त शैतानकै राज्य हो, उनीहरूलाई ढुक्क छ, त नरककै भागीदार। तर तपाईँ र म चाहिँ उनीहरूको राज्यबाट निक्लेर स्वर्गीय राज्यमा जाँदै गरेको कारणले तपाईँ र मेरो जीवनमा एकदमै बढी समस्या आउँछ। म बिमारी हुँदिनँ, मलाई समस्या आउँदैन, मेरो नोकरीमा समस्या नपर्ला, रोग बिमारलाई समस्या नपर्ला, घर परिवारमा समस्या नपर्ला भनेर नसम्झनुहोस्।
हामी दानिएलको पुस्तकमा पढ्दाखेरि शद्रक, मेशक र अबेदनगोलाई नबूकदनेसर राजाले बाँधेर आगोको भट्टीमा फाल्दाखेरि ती तीनजना व्यक्ति विश्वासी भएको कारणले आगोको भट्टीमा जानु पर्यो, अविश्वासीहरू जानु परेन। तर युवक उनीहरू परमेश्वरको डर र भयमा जीवनमा जिएको कारणले आगोको भट्टीमा गइसकेपछि त्यहाँबाट छुटकारा दिनलाई प्रभु येशू स्वयं मानिसको पुत्र भएर आगोको भट्टीमा जानुभएको थियो। हालेलुया। जब इस्राएली मिश्र देशबाट निस्केर लाल समुद्रको किनारमा पुग्दाखेरि परमेश्वरले लाल समुद्रलाई, लाल सागरलाई स्वयं फटाएर बाटो खोलिदिनु भएको थियो। हालेलुया। त्यहाँ मानिसहरूले प्रयास गरेन अनि दिनमा एकदमै घाम लागेको थियो, रातमा उज्यालो थिएन। अनि उनीहरूले रातमा बाल्नको निम्ति लालटिन बनाएन, दिनमा त्यो घामबाट बच्नको निम्ति छाता खोजेन। परमेश्वर स्वयंले प्रचण्ड घामबाट बचाउनलाई उहाँले आफ्नो बादलको छाया थमाउनु भएको थियो। अनि राति उहाँले आगोको खम्बा जुटाउनु भएको थियो। हालेलुया। जब विश्वासीहरू समस्याको बाटो भएर जान्छ, त्यो समस्याको बाटो खोल्नको निम्ति प्रभु तपाईँले मेरो साथ साथमा आउनु भएको हुन्छ। हालेलुया। हामी आत्तिनु हुँदैन। तपाईँले मेरो साथमा प्रभु हुनुहुन्छ। मोशालाई प्रभुले के भन्नुभएको छ? त जा बोल फारो राजासँग, तेरो साथ म हुनेछु भन्नुभएको छ। अनि आज तपाईँले मेरो साथमा पनि प्रभु हुनुहुन्छ। हालेलुया। छुटकारा दिनुको निम्ति, रोग बिमारबाट छुटकारा दिनुको निम्ति, नोकरीको समस्याबाट छुटकारा दिनुको निम्ति, भिसाको समस्याबाट छुटकारा दिनुको निम्ति, नेपाल यात्राको निम्ति हरेक समस्या हाम्रो जीवनमा छ, तर त्यो समस्याबाट छुटकारा दिनुको निम्ति प्रभु तपाईँले मेरो साथमै हुनुहुन्छ। हालेलुया। हुन्छ, हामी यहाँ आएको छ प्रार्थनाको विषय।
जय मसीह। यहाँ सबैजनालाई मलाई एउटा सूचना भन्न मन लाग्यो। सायद हाम्रो यो ईदको समय सायद सोमबार छुट्टी होला, सबैजनाको छुट्टी हुन्छ होला। हामीले हाम्रो सचिवज्यूले हाम्रो राम भाइसँग रिक्वेस्ट पनि गरिसक्नु भएको छ। मैले चाहिँ यसलाई एउटा विशेष नाम दिन चाहन्छु। त्यो सोमबारको दिन 4 बजे राम भाइको कोठामा भेला हुनेछौँ। विशेष गरी त्यो ईदको छुट्टीलाई म जवान शिविर भनेर म नाम दिन चाहन्छु। त्यो जवान शिविरमा चाहिँ हामी के भन्छ त्यसलाई इङ्ग्लिसमा युथ क्याम्प जवान शिविर भनेर नाम दिन्छु। त्यहाँ यथाशक्य अनुसार त्यहाँ उपस्थित भइदिनुहोस्। हामी त्यो सके जति भन्छु। म त्यस विषयमा म सठिक मेसेज तपाईँको बिचमा ल्याउँछु। अनि त्यो वचन सुन्नको निम्ति तयारीका साथ आउनुहोस् कि म जवान भएको कारणले म कति सक्षम हुनुपर्ने हो, कति त्योमा म पवित्रता रहनुपर्ने हो भन्ने विषयमा म तपाईँको बिचमा ल्याउनेछु। त्यसलाई मैले नाम दिएको छु जवान शिविर। यहाँहरू त्यसमा आउनुहोस्, भाग लिनुहोस्। म प्रार्थना सहित उपस्थित हुनेछु। धन्यवाद। जय मसीह।